बालेन रास्वपाबाट प्रधानमन्त्री बन्ने आजै सहमति जुट्न सक्ने दाबी, सभापति भने रवि लामिछाने नै। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह राष्ट्रिय स्वतन्त्र पार्टीमा इन्ट्री गर्ने अन्तिम चरणमा पुगेको छ। महानगरपालिकाको बैठक सकेर उनी बाहिरिएका छन्। सम्भवतः आजै सम्झौता पत्रमा हस्ताक्षर हुनेछ। रास्वपा सभापति रवि लामिछाने र मेयर बालेन शाह बीच पटक पटक भेटवार्ता भएपछि अहिले सहमतिको वातावरण बनेको छ। अहिले सहमतिको मस्यौदा तयार गर्नका लागि रास्वपाका असीम शाह, उनका दाई आसिफ शाह र बालेनका निकटस्थ कुमार व्यञ्जनकार जुटिरहेका छन्। यी तिनैजनाले सुरुवातदेखि रवि र बालेनलाई मिलाउन होमवर्क गरिरहेका छन्। मसौदाको अन्तर्वस्तुहरूबारे अझै जानकारी छैन। रास्वपा सभापति रवि लामिछानेको मुद्दा अदालतबाट छिनोफानो नहुँदासम्म उनी प्रधानमन्त्रीका दावेदार बन्न सक्ने अवस्थै छैन। रविले आफू प्रधानमन्त्री बन्न नसक्ने स्थितिमा बालेनलाई अघि सार्न सकारात्मक रहेका छन्। रास्वपामा बालेनको कुनै पोर्टफोलियोमा दाबी छैन, तर उनी सभापति लामिछानेपछि वरीयतामा रहन सक्ने जनाइएको छ। अहिले रास्वपाको उपसभापति डीपी अर्याल दोस्रो वरीयतामा रहेका छन्। बालेनसँगै सबै वैकल्पिक शक्ति र जेनजी समूहहरू रास्वपामा समाहित हुने दाबी छ। उज्यालो नेपाल पार्टी गठन गरेका ऊर्जा मन्त्री कुलमान घिसिङ पहिलेबाट बालेनसँग संवादमा छन्। उज्यालो नेपालले पनि रास्वपामा मर्ज गर्ने योजना छ, तर ठोस सहमति जुटिरहेको छैन। रवि कुलमानबीच वार्ता हुन नै बाँकी छ। सुदन गुरुङ, रक्षा बम लगायतका जेनजी युवाले बालेनसँग संवाद गरिरहेका छन्। बालेनले हर्क साम्पाङसँग पनि कुराकानी गर्ने बताइरहेका छन्, तर साम्पाङले बालेनप्रति फेसबुकमा स्ट्याटस लेख्दै नआउने जवाफ दिइसकेका छन्। बालेनले रास्वपाको चुनाव चिन्ह घन्टीबाट आम निर्वाचनमा भाग लिने तयारी गरेका छन्। यसअघि देश विकास पार्टी अर्थात् लौरो चिन्ह भएको उनको पार्टीलाई अघि सार्ने र विभिन्न योजना बनाएको समाचार बाहिरिएको थियो। यद्यपि एमाले अध्यक्ष केपी शर्मा ओलीको निर्वाचन क्षेत्रबाट लड्न चाहेको भनिएको छ बालेन शाह, तर अहिलेसम्म कहाँ उठ्ने भन्ने टुङ्गो छैन। आगामी निर्वाचनमा उम्मेदवार उठाउँदा बालेनलाई कति हिस्सा दिने भन्ने पनि छलफल भइरहेको छ। समानुपातिक चुनावका लागि बन्द सूची पेश गर्ने समय 3 दिन मात्रै बाँकी रहेकाले दुवै पक्षको दबदबा रहेको छ। निर्णय हुन बाँकी छ। कुलमान, बालेन र रवि लामिछाने आजै भेट गरेर सबै कुरा टुङ्गो लगाउन सक्ने बुझिएको छ।